जेइकिन या社会保険料を故意に支払わない場合などに永住許可を取り消すことができる。改正入管難民法の規定について入国管理局長は29日場合に適用するかの運用案を公表したभनेर यसरी 29 निची कुगाचुको 29 निची चाहिँ यसरी न्युज आइसकेको छ बाहिर है। अब हामीले एजुकेन चाहिँ पायौँ भनेर मक्ख परेर बस्ने अवस्था छैन। अब हामीले एजुकेन राम्रोसँग चलाइएन भने, जापानमा नियमहरू पालना गरिएन भने क्यान्सल हुन पनि सक्छ, यो विचार गर्नु होला है। त्यसपछि के भनेको छ भने कोनो किते वा नो होसे हो खाइसे दे मौकेरारे 2027年4月に施行される永住許可は原則10年以上在留し法律を守り納税などをしているहैन। जेकिनहरू सबै तिरेर 10 वर्ष बसेर जेकिन तिरेको भएको भएर दिने एजु भिजा हो भनेर भनेको छैन। सिउतोकु स्यावा क्योनेन माचुदे क्युजु इचिमान हासेनिन भनेको तपाईँको हेर्नुहोस् त, क्युजु इचिमान हासेनिन भइसकेछन् एजु लिने मान्छेहरू जापानमा है, विदेशीहरू। तादा कोसिन तेचुजुकी गा नाइ तामे एजु क्योखा आतोनी जेइकिन नादो हो हारावानाकु नारु रिएगा आरु तो यो। एजु पाइसकेपछि चाहिँ कोसिन गर्ने हुँदैन एजुको, त्यसपछि चाहिँ कोसिन गर्न नपरेपछि मान्छेहरूले एजु जेकिन होकेन नेङ्गिन पनि नतिरेर मिनो भएको चाहिँ केसहरू धेरै भएको भएर अब यस्तो नियम ल्याउन लागेको छ जापानको सरकारले है। अब सिमुनो निनसिकी फुमे नारा ताइसो गाई तिर्नुपर्छ भन्ने आफूलाई थाहा नभएको छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ ताइसो गाई यो त्यो चाहिँ तोरीखेसी हुँदैन भनेको छ हैन। अब के भनेको छ भने तल हेर्न सक्नुहुन्छ। न्युखान त्यो वा निजुकुनिचिनो युसिकिस्या खाइगिदे भनेको सम्बन्धित मान्छेहरू युसिकिस्या खाइगिदे कोइनी सिहारावानाई बाई नो हान्दान किजुन नि चुइते भनेर भनेको छ। अब कस्तो अवस्थामा चाहिँ नि हान्दान हुन्छ त, अब सिहारावानाई भन्ने कस्तो अब के हुन्छ त भन्दाखेरि चाहिँ एक नम्बरमा चाहिँ यामुए नाइ जिजोगा नाइ नो नि हारावानाई, केही तपाईँहरू बेउकी सेउकी भएर भएको नभए पनि तपाईँले तिर्नु भएन भनेको यामुए नाइ भनेको विभिन्न परिस्थितिले गर्दा है। अनि सिहाराई गिमु हो निनसिकी सिनागारा सिहावरा नाइ भनेको तिर्न पर्ने थाहा हुँदा हुँदै पनि तपाईँले तिर्न सक्नु भएन भने त्यस्तो अवस्थामा पनि त्यो हुन सक्न्न, तपाईँको तोरीखेसी हुन्छ भनेको छैन। अनि यो हो हातासु हिचियोगा आरु तोनो खाङ्गायो सिमेस्ता भनेको अब यो दुइटै आफूले चाहिँ तिर्नुपर्छ भन्ने थाहा हुँदाहुँदै र केही भएर नतिरेको अवस्थामा चाहिँ यस्तो। अब इचिनी चुइतेवा गुताइतेकिनी बेउकी या स्योगाई सिचुगियो नादोदे सिहारा नाइ हितो निवा तेकियो सिनाइतो स्टा भनेर भनेको छैन। अब यदि बेउकी भएको छ, केही अब प्राकृतिक प्रकोपहरूबाट अथवा तपाईँको काम नभएर काम तपाईँको कुबी हुनुभयो त्यस्तो अवस्था तिर्न सक्नु भएन, त्यस्तो अवस्थामा चाहिँ यो चाहिँ हुँदैन, तोरीखेसी हुँदैन भनेको। तर दुई नम्बर देवा चुचिगा तोदोइते नाइ नादो सिहावरा गिउमु हो निन्सिकिस्ताका फुमेना हितोगा जोगाई सारेरू भनेको छ। अब चुची पनि आएन कि हागाकी सागाकीहरू पनि केही पनि आएन, अब तिर्नु पर्ने छ भन्ने नै उसलाई थाहै भएन, त्यस्तो अवस्थामा चाहिँ जोगाई सारेरू भनेको छैन। अनि त्यसपछि गएर के भनेको छ भने को माएनो उबाराई देमो तोरी खेसी ताइसो नि भनेको छैन। अब यता फेरि पहिला 2024 हो के 27 को 4 भन्दा अगाडि नै अगाडि त नतिरे नि हुन्छ भन्ने चाहिँ होइन, त्यसभन्दा अगाडि पनि नतिरेको छ भने त्यस्तो मान्छेहरू पनि ताइसोमा हुन्छ भनेर भनेको छैन। सोनो उयो चाहिँ इचितो नि हो हातासितेमो तादाचिनी एजु केउखा हो तोरी खेसु वाके देवा नाइ भनेको छ नि। यदि 1 र 2 मै परे पनि तपाईँको चाहिँ सुगु तपाईँ तेरै देश जा भनेर भनिहाल्दैनन् भनेको छ। त्यस्तो अवस्थामा चाहिँ त्यहाँ केस बाई केस हुन्छ। केस कस्तो छ त नि भन्दाखेरि ताइनो नो खाइसुगा ओकु गाकुगा ओकी हैन। अब गाकुगा ओकी किङ्गाको ओकी छ हैन, ताइनो पनि खाइसु पनि ओ धेरै छ भनेदेखि चाहिँ कोङ्गोमो स्याउ यो इसिगा नाइ कोतोगा आकिरा खाना नादो वाकुसिचु आकुसिचुना हितोनी खागिरी तोरी खेसितो सेचुमेस्ताहरूको तिर्दै नतिर्ने, अब जम्मै थाहा हुँदा हुँदै पनि अब तिर्दै नतिर्ने मनमा भएका मान्छे तिर्दै तिर्दिनँ भन्ने मान्छेहरूलाई चाहिँ यो चाहिँ तोरी खेसी हो, तिर्छु म तिर्छु अबदेखि भन्ने हो भने तपाईँको तोरी खेसी चाहिँ हुँदैन है, तोरी खेसी हुँदैन। तर के हुन्छ भने इप्पोदे न्यु खान्च्योगा गर्छ सोध्छ अरे होइन, सुरु खाते दे सिहाराइनी ओजिरु नादो आकुसिचु देवा नाइ तो हान्दान सिता हितो वा सिकाकुनो कोसिङ्गा हिचियो तो नारु तेजुसिया चाहिँ तपाईँले पाउनुहुन्छ। अब उनीहरूले तपाईँसँग सोध्छन्, पुछ्छन् होइन, बुझ्छन्। यदि तपाईँ चाहिँ मिस्टेकले नतिरेको हो, अबदेखि तिर्छु भन्नुभयो भनेदेखि चाहिँ तपाईँले चाहिँ तेजुसिया पाउनुहुन्छ। तेजुसिया नादोनी हेङ्को सुरु तो सिता भनेको अब तेजुसिया मात्रै नभएर अरू कुनै भिजाहरू पनि हुनसक्ला। त्यो चाहिँ अब नाचुमा चाहिँ गाइडलाइन आउँछ। गाइडलाइन आइसकेपछि हामीले त्यो गाइडलाइनको आधारमा हामीले फेरि अर्को भिडियो बनाउँला। अहिलेलाई चाहिँ तपाईँले चाहिँ तेजुसियामा झर्न सक्छ भन्ने बुझ्नुहोस्। माता आकुसिचिना केसु देमो इनोचिनी खाकावारू ओमोइ बेउकी दे चिरियो चिउनो हितो नादो होइन। यदि तपाईँले अब आकुसिचिना केस अब एकदमै नराम्रो हो, तर पनि उसको इनोचिनी खाकावारू उसको अब मान्छेको मरण बाचनमा सम्बन्ध छ, बेउकी छ, ठुलो उपचार गर्दैछ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ फेरि सिकाकुनो हेङको दे ताइयो सुरुको तोका आरु तो यो त्यस्तो अवस्थामा चाहिँ एजुकेन क्यान्सल गरेर अरू कुनै भिजामा चाहिँ कन्भर्ट उपचार चाहिँ गर्ने भन्ने चाहिँ अहिलेसम्मको यिनीहरूको भनाइ छ। नो उयो नि चुइतेवा न्यु खान चोवा तोजिस्या दान्ताइ नादोकारा नो हेरिङुमो फुमाइते भनेर भनेको छैन। अब नाचुमा चाहिँ तोजिस्या भनेको चाहिँ सम्बन्धित मान्छेहरूलाई चाहिँ मान्छेहरूसँग लिसनिङ गर्छन्, सुन्छन्, सोधपुछ गर्छन्, छलफल गर्छन्, त्यसलाई फुमाइते राइनेन नो नाचुनी गाइडलाइनको चाहिँ आन हो मातोमेते आकिनी साइस्यु खेत्ते सुरु भनेर भनेको छ। आकीमा चाहिँ राइनेन अब आउने एक वर्षभित्रमा चाहिँ एक वर्ष 26 2 वर्ष भनौँ, 27 भनेपछि नि यो बल्ल 25 छ, 26 27 भित्रमा चाहिँ कन्फर्म चाहिँ हुने नै भयो होइन। तोरीखेसी हुने अवस्थासम्म पुग्ने मान्छेहरूलाई चाहिँ तोरीखेसी गर्ने नै भयो। अहिलेसम्म चाहिँ त्यस्तो थिएन, अब चाहिँ त्यस्तो गर्ने नै भयो।